नुवाकोटको थाङसिङमा पृथ्वीनारायण शाहले बनाएको सेरा दरबार छ। दरबारले चर्चेको जग्गा पनि छ। अब त्यो हदबन्दी लागेको जग्गा नेपाल सरकारको नाममा आउनुपर्ने व्यक्तिको नाममा नामसारी भएछ। नेकपा माओवादीका केन्द्रीय सदस्य विकेश श्रेष्ठले 14 वर्ष अघि आफ्नो स्वामित्वमा ल्याएछन्। यी श्रेष्ठ कुनै बेला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिव थिए। सेरा दरबार छानबिन गर्न उच्च स्तरीय समितिको आवश्यक छ। स्वकीय सचिव प्यादा हो, मुख्य नायकी अरू कोही छ। करिब 184 रोपनी क्षेत्रफल रहेको उक्त जग्गा समथर भूभाग र आम्दानी योग्य भएकाले माओवादी नेताको आँखा लागेको हो। नलागोस् पनि किन, धन देखेपछि महादेवको पनि तीन नेत्र भन्छन्। 1 अर्ब रुपियाँ भन्दा बढी जग्गा सित्तैमा लुटेर लिन पाएपछि यिनलाई के चाहियो? माओवादीलाई मन नपर्ने पृथ्वीनारायण शाह मात्रै हो। उनको दरबार, उनको जग्गा त सबै मनपर्छ। पृथ्वीनारायण शाह एकीकरण गर्थे, यिनीहरू विखण्डन गर्छन्। एउटै बनाए सबैको हुन्छ, टुक्रा पारे भाग लगाएर खान पाइन्छ। पहिले रातो झन्डा गाडेर कब्जा गर्थे, अहिले सरकारी शक्ति दुरुपयोग गरेर कब्जा गर्छन्। यो राष्ट्रिय समस्याको अन्त्य कहिले होला? पृथ्वीनारायण शाहको शीतकालीन सेरा दरबार लाल दरबार बन्यो। सायद गणतन्त्रको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हुनुपर्छ। दरबार राजाको दरबार जनताको नाममा आए।